विकास हाइड्रोपावर कम्पनी र हिमस्टार ऊर्जा कम्पनीको आइपिओ बाँडफाँड भएको पनि एकदमै लामो समय भइसकेको छ, तर अहिलेसम्म पनि यी दुई कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएको छैन। यसर्थ यी दुई कम्पनीमा सेयर हाट पार्ने लगानीकर्ताहरू अब यी कम्पनीहरूको सेयर कारोबारमा कहिले आउँछ, कहिलेसम्म हामीले बेच्न मिल्छ, हामीले गरेको 1000 रुपियाँ लगानी त होइन जस्ता जिज्ञासाहरू गरिरहनु भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले विकास हाइड्रोपावर कम्पनी र हिमस्टार ऊर्जा कम्पनीको सेयर कहिलेसम्म कारोबारमा होला, लगानीकर्ताहरूले कहिलेदेखि बेच्न पाइएला, यी दुई कम्पनीहरूको वित्तीय अवस्था कस्तो रहेको छ, कम्पनीहरूले ओपनिङ प्राइस कति पाउलान् र कहाँसम्म यी कम्पनीहरूको मार्केट प्राइस पुग्ला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरूले पनि यी दुई कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ बाँडफाँड भइसकेको पनि करिब 16 दिन जति भइसकेको कम्पनी हिमस्टार ऊर्जा कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा असार 24 गतेदेखि असार 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको थियो। कम्पनीले आफ्नो जारी पुँजी 37 करोड 30 लाख रुपियाँको करिब 30% हुन आउने 11 करोड 19 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,19,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसरी यो कम्पनीको आइपिओमा कुल 1,11,900 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल भएका थिए, जसमध्ये 1,86,500 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको थियो। यो सेयर बिक्री गर्नको लागि भने 3 वर्षसम्म वेट गर्नुपर्ने हुन्छ, यानि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 3 वर्षको लक इन पिरियड हुन्छ भने करिब 93,250 किता सेयर भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको थियो, जसमा 9,325 जना लगानीकर्ताहरूले 10 किता दरले सेयर हाट पार्न सफल हुनुभएको थियो र उक्त सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्री गर्न मिल्नेछ भने कम्पनीले कम्पनीका कर्मचारीहरूको लागि 18,650 किता सेयर छुट्याएको थियो, जुन सेयर पनि 3 वर्षसम्म बिक्री गर्न मिल्दैन। यस्तै सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 46,625 किता सेयर निष्कासन गरेको थियो, जुन सेयर करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा बाँकी रहेको 7,73,975 किता सेयर निष्कासन गरेको थियो, जुन सेयर बाँडफाँड भएको पनि लामो समय भइसकेको छ, तर अहिलेसम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा भने नआउँदा लगानीकर्ताहरू आत्तिएको अवस्था रहेको छ। यो कम्पनीको सर्वसाधारणतर्फ निष्कासन गरेको आइपिओमा 77,397 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनु भएको थियो भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर पाउन सफल हुनुभएको थियो। यसरी थोरै मात्र लगानीकर्ताहरूलाई यो कम्पनीको सेयर परेको थियो। यसरी असार 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासन गरेको हिमस्टार ऊर्जा कम्पनीको आइपिओ बाँडफाँड भने असारको 32 गते नै भएको थियो र बाँडफाँड भएको करिब 16 दिन जति भइसकेको छ। अब कम्पनीको सेयर कारोबारमा आउँदा वैदेशिकतर्फ निष्कासन गरेको 93,250 किता सेयर र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको 7,73,975 किता सेयर गरी कुल 8,67,225 किता सेयर मात्र पहिलो चरणमा कारोबारमा आउनेछ, यानि कि इन्भेस्ट गर्न मिल्नेछ। यसले गर्दा कम्पनीको सप्लाई भने एकदमै कम हुनेछ, यो लगानीकर्ताहरूको लागि भने प्रफिटको विषय हुनेछ। यसरी यस कम्पनीको अर्निङ पर सेयर इपिएस -21 पैसा रहेको छ, जुन थोरै नेगेटिभ रहेको छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। र कम्पनीको प्रतिशत नेटवर्थ 99 रुपियाँ 17 पैसा रहेको छ, यो पनि अङ्कित मूल्यभन्दा केही तल रहेको छ, थोरै मात्र छ, यसमा पनि हामी आत्तिनु पर्दैन। अब यो कम्पनीले कारोबार गर्दा कम्पनीको प्रतिशत नेटवर्कको आधारमा त्यसैको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने हुँदा 99 रुपियाँ 17 पैसादेखि 297 रुपियाँ 51 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 99 रुपियाँ 17 पैसादेखि बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु 297 रुपियाँ 51 पैसासम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ र सम्भवतः 297 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी यो कम्पनीको सेयर कारोबारमा आयो भने हामीले कम्पनीको सेयरलाई बेच्न पाउनेछौँ। यो कम्पनीको सेयर बाँडफाँड भएको करिब 16 दिन जति मात्र भइरहेको छ र नर्मल्ली 15 देखि 30 दिनको बिचमा कम्पनीको सेयर कारोबारमा आउने गर्दछ। यसर्थ अझै पनि हामीले यो कम्पनीको सेयर बेच्नको लागि यो महिनाको अन्तिमसम्म या अर्को महिना यानि भदौ महिनाको पहिलो हप्तासम्म पर्खिनु पर्ने देखिन्छ। जसले यो कम्पनीको सेयर पाउनु भएको छ तपाईँहरू नआत्तिनु होला, अब चाँडै नै कम्पनीको सेयर कारोबारमा आउनेछ। यस्तै अब भन्ने कुरा गरौँ विकास हाइड्रोपावर कम्पनीको आइपिओको बारेमा।
बारेमा जानकारी। यो कम्पनीले असार 18 गतेदेखि असार 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको। विकास हाइड्रोपावर कम्पनीले आफ्नो जारी पुँजी 90,91,01,300 रुपियाँको करिब 49%ले हुन आउने 44 करोड 54 लाख रुपियाँ बराबरको 44,54,586 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा कुल 4,45,458 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल भएका थिए। यसरी यो कम्पनीले सेयर हाट पार्न सफल भइसके पछाडि कम्पनीको आइपिओ कहिलेसम्म लिस्टिङमा आउँछ भन्ने लगानीकर्ताहरूको मेन जिज्ञासा रहेको छ। यसरी कम्पनीले पहिलो चरणमा करिब 9,09,100 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको थियो, जुन सेयर बिक्री गर्न 3 वर्षसम्म वेट गर्नुपर्नेछ भने कम्पनीले वैदेशिकतर्फ 3,54,550 किता सेयर निष्कासन गरेको थियो, जसमा 35,455 जना वैदेशिक तर्फका लगानीकर्ताहरूले सेयर पाउनु भएको थियो र यो सेयर पनि सर्वसाधारण लगानीकर्ताहरूसँगै कारोबारमा आउनेछ। यस्तै कम्पनीले बाँकी रहेको करिब 77,910 किता सेयर कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको छ। यो सेयर पनि करिब 3 वर्षसम्मै बिक्री गर्न मिल्दैन र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 1,77,275 किता आइपिओ निष्कासन गरेको छ, जुन सेयर पनि करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसले गर्दा कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या धेरै भए पनि यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आउँदा सप्लाई अलिक कम नै रहनेछ कम्पनीको आइपिओ निष्कासन अनुमति पाए अनुसारले। भने यो कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 29,42,76,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,42,760 किता सेयर निष्कासन गरेको थियो, जसमा 2,94,276 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनु भएको थियो। यसरी यो कम्पनीले निष्कासन गरेको सेयर भने असार 29 गते नै बाँडफाट भइसकेको थियो र बाँडफाट भएको करिब 19 दिन भइसक्दासम्म यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट एकाउन्टमा भने आएको छैन र यो कम्पनीको सेयर पनि अब लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउने समय भने भएको छ, तर अझै पनि आउने सम्भावना अलिक कम नै देखिन्छ, किनभने 15 देखि 30 दिनको समय लाग्ने भनिन्छ, तर नर्मली 30 दिन वा 30 दिनभन्दा पनि 1-2 हप्ता पछाडिसम्म हाम्रो कम्पनीहरूको सेयर कारोबारमा आइरहेका हुन्छन्। यसर्थ हामी आत्तिनुपर्ने त्यस्तो अवस्था भने छैन, कम्पनीको सेयर कारोबारमा आउँछ नै ढिलो चाँडो। विकास हाइड्रोपावर कम्पनीको सेयर अब कारोबारमा आउँदा वैदेशिकतर्फ निष्कासन गरेको 3,54,550 किता र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको 29,42,760 किता सेयर गरी कुल 32,97,310 किता सेयर अहिलेको समयमा कारोबारमा आउने बित्तिकै कारोबार गर्न मिल्नेछ, यानि कि इन्भेस्ट गर्न मिल्नेछ। अन्य सेयर सङ्ख्या भने कोही 6 महिना पछाडि र कोही सेयर सङ्ख्या भने अलि पछि नै कारोबारमा आउनेछ, जसले गर्दा हामीले अहिलेको समयमा नाफा कमाउनको लागि थोरै भने पोजिटिभ पक्ष रहनेछ। यो कम्पनीको सेयर सङ्ख्या भने हिमस्टार ऊर्जा कम्पनीको तुलनामा अलि धेरै नै रहेको छ। कम्पनीको इपिएस 1 रुपियाँ 55 पैसा रहेको छ, जुन पोजिटिभ हुनु भनेको हाइड्रोपावर कम्पनीहरूमा राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ भने करिब 97 रुपियाँ 43 पैसा रहेको छ, 100को आसपासमै रहेको छ। यो पनि हाइड्रोपावर कम्पनीहरूमा लगभग ठिकठाक नै मानिन्छ। अब यस कम्पनीले कारोबार गर्दा कम्पनीको प्रति सेयर नेटवर्थ 97 रुपियाँ 43 पैसादेखि यसैको 3 गुणाले हुन आउने 292 रुपियाँ 29 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि कम्तीमा 97 रुपियाँ र बढीमा 292 रुपियाँको पाउनेछ, यानि सम्भवतः यो कम्पनीले 292 रुपियाँकै ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी अब कारोबारमा आइसक्यो भने हामीले यी दुई कम्पनीहरूमा कति रुपियाँसम्म प्रफिट जेनेरेट गर्न सक्छौँ, हामीले कहिले कहिले बेच्थे, यी सम्पूर्ण जानकारी पाउनको लागि भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानल र वाट्सएप ग्रुपको लिङ्क रहेको छ, तपाईँहरूलाई जुनमा सहज लाग्छ त्यसैमा जोइन गर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0लाई तपाईँहरू सबैजनालाई सब्सक्राइब गर्नुहोला र सबैजना जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।